फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज पनि मेरो पूजनीय पिताज्यूले कसलाई बोलाउनु भएको छ भन्ने कुरो मलाई अहिलेसम्म भन्नुभएको छैन। को कलाकार आउँदै हुनुहुन्छ, कुन मुभीको बारेमा कुराकानी गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि म बालाई नै यहाँबाट अनुरोध गर्छु, प्लिज मेरो पिताजी फिल्मी किरोभित्रको फिल्मी किरो सुरु गरिदिनुहोस्।
बोलिहाल्छु नि, भन्नुपर्छ। ओहो, के न अस्ति नै चाहिँ आएको चाहिँ आफ्नो चाहिँ अब खुसबु आएको भन्ने हिसाबले होला। चस्मा पनि अझै चाहिँ मेरै जस्तो चाहिँ ठ्याक्क किनेर फ्रेम लाएर बसेको। ल यता सुरु गरिहाल्छु, ल चुप लाएर बस। ल स्वागत गरेँ है दुईजनालाई।
धन्यवाद बाजे।
धन्यवाद।
आहा, खुसबु नानी, खुसबु नानी आएको भन्ने थाहा पाएपछि सुरु गर सुरु गर भनेर केटोले भन्यो, अनि त्यसपछि सुरु गर्न लगाएँ मैले त।
हजुर, त्यो त थाहै थियो। अब पहिला हजुरको कान्छासँग चाहिँ मेरो अफेयर थियो, अनि त्यो ट्रेजेडी परेर अहिले म एकदम सिङ्गल छु, त्यही भएर हजुर भेट्न आएको हो कि खासमा चाहिँ।
आहा, त्यसो भनिरहँदा हाम्रो पुष्कर बाबुको मन चसक्क भयो क्या हो,
भन्न मिलेन, भित्रभित्र त भइरहेछ।
भित्रभित्र भइरहेछ। बाबु पनि के दारी ग्याङको सदस्य केन्द्रीय?
केन्द्रमा चाहिँ पुगिसकेको छैन, अहिले जिल्लामै छु म।
अँ ए भनेपछि दारी चाहिँ जहिले पनि राखिरहने, यसो मिलाउने
अब बढाएर केन्द्रसम्म पुग्नुपर्छ।
पर्छ।
हजुर,
कतिचोटि दारी पुरै चाहिँ खोरिनु भएको छ?
धेरैचोटि खबर छु, लगभग त्यो गनेरै साध्य छैन।
ए जे होस् खोरिनु, अहिले चाहिँ यो फिल्मको लागि राख्नुभयो कि अथवा के?
यो प्रमोसनको लागि फिल्ममा पनि मेरो दारी छ, त्यही भएर।
ए प्रमोसनको लागि फेरि चाहिँ नझुक्किउन् भनेर।
एक्ज्याक्टली।
ल ठिक छ, एकदम प्रमोसनको लागि। प्रमोसन मात्रै हो कि आफ्नो घरमा डटर एन्ड सन पनि?
डटर एन्ड सन होइन, प्रमोसन मात्रै हो।
ए ल ठिक छ। अन्त अब म्यारिड भयो कि भनेर सोधेँ नि।
म्यारिड भए यसरी कहाँ हिरोइनीसँग बस्नु पाइन्छ त?
My God.
ओहो, ल हिरोइन सब अनम्यारिड। ल ठिक छ। अनि बाबु यो चलचित्रको निर्माता भनेपछि होइन त?
म होइन बा, निर्माता होइन।
होइन र? त्यस्तै हल्ला आएको थियो त, निर्माता हो पुष्कर रेग्मी भन्ने।
ए त्यो त मेरो खुसीको कुरो, अब पैसा दिन्छन् होला त्यसो भए रिलिजपछि मलाई डिस्ट्रिब्युटरहरूले।
भनेपछि अघि दिए होइन। ए ल ठिक छ। भनेपछि अब जिस्केर सोधेको नि पुष्कर बाबु भने उहाँ ढिसो ढिसो हानेको हाम्रो सरोज बाबुको साथमा पनि यताउति देखिरहेको छु। अब यी नानीले चाहिँ यो कालो चस्मा लगाएर गरे पनि मैले देखेको थिएँ है।
हजुर हजुर।
के छ त अब विशेष अब यो दीपज्योति भन्नेमा चाहिँ
यस्तो छ, दिपज्योति भनेको कस्तो भने बाजे, अब दीप केटाको नाम, ज्योति केटीको नाम भन्ने खालको जुन एउटा थिम मान्छेले सोचिरहेको हुन्छ, तर त्यो होइन। एउटा हाम्रो समाजमा भएको वास्तविक घटनालाई हामीले काल्पनिक ढङ्गले प्रेजेन्टेसन गरेका छौँ होइन। एउटा इन्टरटेनमेन्टको फुल प्याकेज नै दिपज्योति हो है। दर्शकलाई चाहिँ गएर 2 घन्टा चाहिँ 15 मिनट मजाले इन्जोय इन्टरटेन लिन सक्नुहुन्छ। सो त्यो नै दिपज्योति।
त्यति हो बाबु, थप जानकारी?
त्यही हो, अब दिपज्योति भन्ने बित्तिकै दीप र ज्योति भन्ने एक प्रकारको केटा र केटीको नाम होला भन्ने खालको सोच्नुहुन्छ अहिले नेपाली दर्शकहरूले सायद होइन। त्योभन्दा एकदमै पृथक खालको छ यो दिपज्योतिको कहानी चाहिँ। लगभग लगभग कथाकै रूपमा भन्न पर्दाखेरि पनि कथा चाहिँ नेपालमै नभएको कथा छ। लास्ट इन्डिङ चाहिँ पहिलोचोटि होला यसको कथा, नेपाली फिल्ममा
ए नेपालमै नभएको?
एउटा
पहिलोचोटि हो त्यो स्टोरी।
ए
सस्पेन्स टाइपको स्टोरी हो क्या, जुन चाहिँ अब त्यो जुन थिम छ त्यो चाहिँ अहिलेसम्म कुनै पनि सिनेमामा छैन होइन। त्यो नै एउटा सस्पेन्स हो दिपज्योति।
साँच्चैको त्यस्तो अरू कुनै सिनेमा छैन भने चाहिँ यस सिनेमाका लेखकले त्यत्र सबै नेपाली फिल्म हेर्न भ्याउनु भएछ?
हजुर, एउटा I think यस्तो पनि हो बाजे, कस्तो हुन्छ भन्दाखेरि त्यो पोइन्टलाई चाहिँ, त्यो थिमलाई चाहिँ नउठाएको होइन। विभिन्न विधामा बनेको छ सिनेमाहरू, तर त्यो पोइन्ट जुन हाम्रो सिनेमामा छ, जुन एउटा चाहिँ एकदम सस्पेन्स लुकेर बसेको छ, त्यो चाहिँ अन्यथा सिनेमाहरू मैले अहिलेसम्म हेरेको सिनेमामा चाहिँ छैन। तर अब बनाएको होला के होला त्यो त अब हामीले इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, त्यो अब जरुरत पनि भएन नि त। अनि तर नेपाली सिनेमामा चाहिँ तर त्यो चाहिँ अहिलेसम्म लाइक छैन जस्तो लाग्छ मलाई चाहिँ।
भएन, छैन। तर यो फिल्मको अलिकति बिचमा चाहिँ अलि पहिलेदेखि अलिकति नआएर झ्याप्पै चाहिँ आउने भन्ने जस्तो कुरा आयो नि त।
त्यो चाहिँ हो, सर्ट पिरियडमै हाम्रो रिलिजको चाहिँ रिलिज गर्ने भनेर फिक्स भयो। म पनि कन्फ्युज थिएँ कि मलाई न्युजहरू आइरहेको थियो मेसेन्जरमा, फेसबुकमा, अनि 22मा चाहिँ दिपज्योति रिलिज छ। ओ my God, यति सर्ट पिरियडमा हामीले कसरी पब्लिसिटी गर्ने, कसरी भ्याउँछ भने हामीलाई त्यो खालको चाहिँ थियो। तर अहिले उत्तर चढाव भइरहेको थियो। अहिले दौडाधुप गर्दाखेरि चाहिँ अझ ठिकै छ, 10-15 दिन अब पनि पब्लिसिटीको लागि पुग्ने नि रहेछ कि क्या हो भन्ने सोचिरहेको छौँ। त्यही नै हो अहिले चाहिँ।
ठिक छ। अनि पुष्कर बाबु कस्तो लागिरहेछ त अब फिल्मको यो पब्लिसिटीको दौरानमा यो प्रमोसन यता हिँड उता हिँड? अन्त
खै बा अहिलेसम्म त राम्रै लागिरहेको छ होइन। अब दौडधुप त गर्नु परिहाल्यो। अब यो अघि हजुरले भने जस्तो झ्याप्पै एकैचोटि रिलिज भन्ने चाहिँ हामी पनि कन्फ्युजमै थियौँ। पहिला अर्को हाम्रो प्रड्युसरको अर्को मुभी थियो, त्यो चाहिँ रिलिज हुने भन्ने हल्ला थियो। फेरि अहिले चुनाव पछाडि चाहिँ अब के भयो, डिस्ट्रिब्युटरहरूसँग सल्लाह गर्नुभएछ, अब यो टेलिभिजनहरूमा पनि अहिले चुनावी माहौलमा अलिकति टिभी हेर्ने, न्युज हेर्नेहरू मान्छेहरूको अलिक बढी नै झुकाव हुनाले यो बेलामा पब्लिसिटी गर्नुहोस्, 15-20 दिनले तपाईँहरूलाई पुग्छ र अनि हलहरू पनि राम्रो पाउनु भएको छ अहिले, यो बेलामा फिल्म लगाउनुहोस् भन्नुभयो अरे प्रोड्युसरले, त्यो भन्नुहुन्थ्यो। त्यो भएपछि ल ठिक छ, अब तपाईँहरू भन्नुहुन्छ भने अब जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ त्यहीँ हिँड्छौँ, हाम्रो कर्तव्य पनि हो आफ्नो मुभीको पब्लिसिटी गर्नु भनेको। रमाइलो लागेको छ जस।
अनि बाबुलाई हिरो यस्तो फिल्ममा नायक बनेर खेल्छु भन्ने चाहिँ सोच थियो कि अथवा बिचमा कसैले चाहिँ ज्यान छ केटो जिमसिम गरेको छस् अन्त तँलाई चाहिँ हिरोमा सुहाउँछ भनेर आउनुभयो?
होइन, म सानैदेखि 10-12 वर्षको उमेरमादेखि नै म रङ्गमञ्चमा नाटक गर्थेँ, राष्ट्रिय नाचघरमा पहिला पुरानो भवन हुँदा,
ए पहिला हाम्रो पालातिर।
हजुरहरूको पालातिर ठ्याक्कै हो। अनि त्यो बेलामा
हरिहरजी हामी सँगै पहिला चिन्नुहुन्छ हरिहरजीलाई?
ए
हरिहर जिल्ला नचिन्ने त कुरै भएन नि।
ए
मैले पहिला चाहिँ त्यो बाल कलाकारहरूमा नाटकहरू गर्थेँ, त्यो बेलादेखि नै फिल्म खेल्छु भन्ने चाहिँ थियो।
ए भनेपछि नाटक नाचघरमै सिक्नुभयो?
त्यसो
कसले सिकायो बाबुलाई त्यति बेला गुरु?
हाम्रो त त्यहाँ सुनिल पोखरेलहरू हुनुहुन्थ्यो।
ए सुनिल पोखरेल सरले सिकाउनु भयो।
हजुर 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 हजुर, भेट हुन्छ, भेट हुन्छ।
अहिले भेट हुन्छ हुन्न? भेट हुन्छ। ल भनेपछि रङ्गमञ्चबाट आउनु भएर चाहिँ यो चाहिँ खुसी लाग्यो।
हजुर हजुर, एकदम धन्यवाद।
अनि रङ्गमञ्चबाट आएको अहिले के दङ्गमञ्च जस्तो लाग्छ कि लागेन?
अहिले त दङ्गमा छु नि, अब फिल्महरू रिलिजको तयारीमा छन्, दुई तिनवटा फिल्म एकैचोटि यो साल रिलिज छ होइन, कुदाकुद छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
हजुर हजुर
खुसबु नानी, उहाँसँग चाहिँ काम गर्दाखेरिको चाहिँ गाह्रो अप्ठ्यारो रमाइलो?
हजुर हजुर। He is very comfortable man है काम गर्नुको लागि, डुइङ भेरी भेरी वेल। जुन मुभीहरू हामीले गरिरहेछौँ सुटिङको स्पोर्टमा होइन, अनि जस्तै मलाई चाहिँ अलिक स्पाइसी खानेकुराहरू मनपर्छ, त्यो सानो कुराले पनि अलिकति मान्छेलाई राम्रो हुन्छ नि, अनि हामी चाहिँ त्यो चटपट बनाउँछौँ नि मुभीमा, त्यो सुटिङमा चाहिँ युनिटले बनाइरहेको हुन्छ नि त होइन। त्यो बेला चाहिँ ल खुसबुलाई चाहिँ चटपटे खानु मन लाग्यो फ्रेस भनेर काम गर्नलाई बनाइदिइहाल भनेर उसले भन्ने क्या हुन्छ नि, त्यो एकदम खुलेर। अनि काम गर्दाखेरि जस्तै अब यतिकै धेरै बोलिरहेपछि त अब एज अ हामीले सिनमा पनि कोअपरेसन हुन्छ, अझै हामीले चाहिँ आफ्नो काम सुधार्न सक्छौँ भनेर हामी चाहिँ फ्रेङ्कली एउटा फ्यामिली इन्टायर टिम भएर चाहिँ एउटा खुलेर राम्रोसँग काम गर्यो, त्यही नै मेन पोइन्ट हो मुभीमा।
कता कता गइयो?
काठमाडौँमा प्रायः सबै यता यो भक्तपुर, यो सन सिटी होइन, एपार्टमेन्टहरू, अनि त्यसपछि बाहिर बाहिर विभिन्न ठाउँहरूमा चाहिँ सुट छ, तर स्पेसली यसमा चाहिँ गीत सङ्गीत पनि राम्रो छ भनौँ न मुभीमा।
एकदम। अब बाबु मैले अब के देखेँ भन्दा एउटा प्रश्नको उत्तर बाबुले ठ्याक्कै नढाँटिकन दिनुभयो भने फिल्मले एकदम मार्केट लिन्छ।
हजुर हजुर हजुर, 100% ल दिन्छु म, मजाले।
दिनुहुन्छ उत्तर? कथा के हो त
सिनेमाको कथा
भन्नुहोस्, सरसर्ती भनिदिनुहोस् सुरुदेखि लास्टसम्म।
आमा भन्दा मिल्दैन।
सुरुदेखि लास्टसम्म भनिदिन्छु म। अब लभ स्टोरी कथा हो एउटा, सस्पेन्स पनि कथाभित्रै पर्छ।
पर्छ एकछिन एकछिन क्यामेरा रोकौँ त, अनि भन्नुहोस् भन्नुहोस्।
लभ स्टोरी त भइ नै हाल्यो दिपज्योति भनेपछि एक प्रकारको थ्रिलर भन्छ नि, एक कस्तो क्युरिसिटी खालको एउटा
थ्रिलर भनेको तिनवटा लर।
तिनवटा लर।
तिनवटा लहर हो। अनि सस्पेन्स चाहिँ तपाईँको मैले भनिहालेँ नि अघि नै, नेपालमा मात्रै नभएर मैले खासै धेरै बलिउडको मुभी हेरेको छु, त्यो लास्ट इन्डिङमा जुन खालको सस्पेन्स छ त्यो कथै नभएको एक प्रकारको कथा छ। थ्रिलर, लभ स्टोरी अनि तपाईँको सस्पेन्स, तिनवटा ठ्याक्कै एक्ज्याक्टली कथा नै त्यही हो पुरै फिल्म।
अब त्यो भयो, ल ठिक छ, अब धेरै भन्न नै हुन्न होइन त।
हजुर हजुर।
हजुर हजुर, हो पनि हो।
अनि सरोज खनाल पनि हुनुहुन्छ भनिसकेपछि अब त्यति राम्रो सरोज खनाल बाबु होइन त, उहाँसँग चाहिँ काम गर्दाखेरिको चाहिँ एउटा यसो क्षण चाहिँ रमाइलो कस्तो हुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने यो पनि जान्न मन लाग्यो मलाई।
मलाई फर्स्ट अफ अल चाहिँ के लाग्यो भने जस्तै हामीले हाम्रो अग्रजहरूसँग काम गर्दाखेरि एउटै इम्पोर्टेन्ट कुरा के भन्दाखेरि अनुशासन भनेको के हो त्यो सिक्न पाइन्छ फर्स्ट अफ अल चाहिँ, जुन अहिलेको बाई the way मसँग नहुन सक्ला, मैले भन्छु मसँग छ भन्दिनँ, र अनुशासन र कामप्रतिको रेस्पोन्सिबिलिटी के छ भन्ने कुराहरू चाहिँ आफ्नो हामीभन्दा अग्रजले सिकाउनुहुन्छ होइन, त्यो सिक्ने मौका पाएँ।
आहा,
प्लस अब काम त उहाँहरूसँग अब गर्नु पाउँदा त्यो नै मेरो लागि चाहिँ पर्सनल चाहिँ एकदमै प्राउडको कुरा हो। सो एकदम धेरै ह्याप्पी छु म। अनि प्लस चाहिँ निर्सा अङ्कल पनि हुनुहुन्छ होइन, एकदम धेरै कोअपरेसन।
हो,
अनि हाम्रो
सेरे पनि रहेछ नि, सेरे
उहाँ सेरेजीसँग झन् मेरो डाइलग नै छ नि होइन, हेरे हेरे गर्ने होइन, त्यो लाइक मेरो गाडी हेरिदिनु भनेर हुन्छ, मलाई उसले हेरिरहेको हुन्छ।
हो।
सो एकदम फन्नी टाइपको स्टोरी पनि छ त्यसमा, एउटा रमाइलो हाँसी मजा पनि छ। त्यसले गर्दाखेरि आफूभन्दा सिनियरसँग काम गर्दाखेरि चाहिँ मलाई धेरै कुराहरू सिक्ने अवसर चाहिँ मैले पाएँ।
सरोज खनाल चाहिँ बाबु चाहिँ के हुनुहुन्छ बाबुको त्यहाँ फिल्ममा दाइ?
सरोज खनाललाई त र मेरो त तपाईँको एन्टी टाइप हुन्छ, उहाँको र मेरो त भेट्ने बित्तिकै हानाहान भइहाल्छ।
ए भेट्यो कि आनन्द? साँच्चैकोमा त हुन्थेन नि फेरि।
साँच्चैको त दाजुभाइ हामी त एकदम दाईको घरमा गएर बस्ने खाने, मेरो घरमा आउने खाने, साँच्चीकै चाहिँ दाजुभाइ जस्तै छौँ। फिल्ममा चाहिँ भेट्यो कि हानिहाल्ने।
फेरि यसो हुन्छ नि त बाबु, एउटा चाहिँ जे भए पनि त्यत्रो ठुलो मान्छेलाई पिट्न पर्ने ठाउँमा त अलिक अप्ठ्यारो लागेन सुटिङ गर्दा?
अप्ठ्यारो लागि दाइ र म पहिल्यै सल्लाह गर्थ्यौँ, नडराइ हान्दै हुन्छ भाइ, के हो यो त रियालिटी देखाउनुपर्छ भन्नुहुन्थ्यो दाइले, म हानिदिइहाल्थेँ।
भनेपछि बाबुले ऊ पनि सिक्नुभयो, खुसबु नानीले त सिक्नुभएको कि खान्नलाई?
उस्तै हो। ए के त फिल्मको पोस्टरमा हेर्नुहोस् नि कस्तो गएको छ, पुरै
स्ट्रेचिङ फुल गएको छ है।
ए
90 डिग्रीमा के हानेको छु मैले यसमा।
ए 90 कि 180मै?
होइन होइन होइन, 90 डिग्री सिधा एउटा खुट्टा मात्रै माथि।
90 भने त यस्तो हुन्छ नि त, हामीले 90 त हामीले हानिन्छ नि, खुट्टा यहाँ अब यो भएपछि 90 भयो, 180 भयो क्या यो के के हो हुन त बाबुलाई थाहा छ।
90 180 390 भएन, स्ट्रिट भनेपछि त यो के भन्छ
होइन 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 होइन, यो तपाईँको यो सिधा जान्छ नि त्यस्तो क्या, साइड किक।
ए अच्छा, गाह्रो है बाबु फिल्म खेल्नलाई त गाह्रो
गाह्रो गाह्रो त गाह्रो छ, हेर्न चाहिँ मजा आउँछ नि तपाईँले।
एकदम। अनि नानी के छ त अब चाहिँ, जस्तो अब नटाँटिकन भन्दाखेरि टेलर हेर्दाको प्रतिक्रिया के आइराखेको छ त?
एउटा पोजिटिभ नै रेस्पोन्स चाहिँ आएको छ। अब राम्रो छ, एज अ ट्रेलर राम्रो छ। स्टोरी के हो भन्ने कुरा हामीले चाहिँ जुन त्यहाँनिर चाहिँ जुन तरिकाले ट्रेलर आएको छ त्यो चाहिँ कहानी अलिकति बदलिएको छ क्या मुभीमा चाहिँ। जस्तै यो त यसरी बच्चाहरूको स्टोरी रहेछ, अब अनाथ बच्चाहरूको विषयमा बनेको होला सिनेमा भनेर आउँछ नि, तर त्यो पनि केही स्टोरी हो, तर त्योभन्दा पनि बेग्लै किसिमको स्टोरी पनि छ सिनेमामा। त्यसले गर्दाखेरि चाहिँ अब आज दर्शकले श्रोताहरूले चाहिँ मन पराइराख्नु भएको छ ट्रेलर पनि।
हो त नि, अहिले बल्ल देखेँ है एउटा गीत पनि छक्का के के भन्ने गीत
छक्का हान्ने, तिम्रो दिलमा ब्याटिङ गरी हाने नि छक्का।
आफैले गाउनु भएको बाबु?
होइन म त्यो फिल्ममा मैले आफैले गाएको।
ए फिल्ममा गाएको
मेरो दिलमा चाहिँ ब्याटिङ गरेर रजनी केसीले छक्का हान्छ क्या,
छक्का होइन, यो नानीलाई पनि देख्छु फेरि त्यो गीत,
उनले पनि छक्कै छक्का हान्दा
मैले उनीहरूलाई सपोर्ट गर्छु। एउटा हामी कलेजको स्टुडेन्ट पनि छौँ, मेरो त्यहाँ धेरै कहानी छ मुभीमा। अनि कलेजमा चाहिँ त्यो उसलाई चाहिँ he's my good friend this movie होइन, मुभीभित्र चाहिँ। अनि उसले चाहिँ अनि उसलाई एकदम लाइक गरिरहेको हुन्छ, मन पराइरहेको हुन्छ। उसलाई नपाइसकेपछि फकाउनु पऱ्यो कसरी, गीत गाएर हुन्छ, नाचेर हुन्छ होइन, त्यो एउटा रोमान्स त अब आफ्नो गर्लफ्रेन्डको लागि त केही गर्नु पऱ्यो भने चाहिँ उसले त्यो पर्फर्म गरेर हुन्छ कि कलेजको एउटा त्यो थिममा चाहिँ उसलाई
उसले सघाएर हुन्छ क्या मलाई।
त्यो गीत गाइदिनु नि त बाबु आफैले गाएको भनेपछि
चाहिँ म सपोर्ट गरेर हुन्छ।
हो र
दुईजना मिलेर गाऊँ न त ल।
तिम्रो दिलमा ब्याटिङ गरी हाने नि छक्का, यो दिलमा हुने भयो तिमी नै पक्का।
ए my God, त्यो फुरफुर फुरफुर परी नआऊ पछि होइन, त्यो यस्तै छ।
यही हो।
मलाई नि अलिक आउँदैन गाउनलाई त, सरी।
होइन गाउन नआउनेले त गाउने हो नि, आउनेले त गाह्रोमा विदेश जान्छन् होइन त, हामीले त हो नि यहाँ गाउने।
हो हो हो, हामीले गाउने हो। त्यही तिम्रो दिलमा ब्याटिङ गरी हाने नि छक्का,
होइन, मेरो दिलमा ब्याटिङ गरी केटीको चाहिँ मेरो दिलमा ब्याटिङ गरी हान्यौ नि छक्का, त्यो दिलमा हुँदिनँ है म पक्का।
केटी छक्का
मैले चाहिँ यो चेन्ज गर्दा हो,
केटीले त्यो हुन्छ। अनि मेरो दिलमा ब्याटिङ गरी हान्यौ नि छक्का, यो मनमा तिमी नै हुने भयो पक्का भनेर मैले भने चाहिँ त्यो पक्का गर्न चाहिँ उसको पुरै सहयोग हुन्छ क्या त्यहाँनिर।
ल राम्रो।
सपोर्ट हुन्छ। यस,
हजुर,
पुष्कर बाबुले फेरि सुटिङमा चाहिँ मलाई अस्ति खुसबु नानीसँग भेट हुँदा भन्नुहुन्थ्यो, यो मुक्तकहरू सुनाइराख्ने, कविता गजल केही केही टुक्रो सुनाएर रमाइलो गरेर राख्ने भन्ने चाहिँ भन्नुभएको थियो उहाँले।
त्यो पनि हो, एकदम इन्टरटेन चाहिँ उसले गरिरहेको हुन्छ हाम्रो स्पोर्टमा पनि रमाइलो हुन्छ त्यो गर्दाखेरि
हो
गीत गाइरहेको थिएँ म,
गीत गाइराख्ने होइन। अझ त्योभन्दा पनि अझ हामी त पर्सनली अझ व्यवसायको कुराहरू चाहिँ बेसी हुन्थ्यो क्या। ऊ पनि एउटा व्यापार व्यवसायमा आबद्ध भएको मान्छे हुनुहुन्छ।
ए हो र, व्यापार पनि छ बाबुको?
बिजनेस त गर्नै परेन।
के के व्यापार हो हामीलाई मिल्छ कि?
मेरो सानो तिनो उद्योग छ एउटा इटरीमा।
ए उता के के उद्योग हो?
हजुर, फुड प्रडक्टको एउटा हल्दीरामको सनपापडी भन्ने मिठाई खानुभएको छ?
ए अँ
ठ्याक्कै त्यही प्रडक्ट चाहिँ मैले नेपालमा पहिलोचोटि मेरो मात्रै फ्याक्ट्री हो, आरके सनपापडी भन्ने पाउँछ बजारमा।
यता पाइन्छ किन? ए ल, त्यो अघि बाबुले बोकेको झोला त्यही पापडी सापडी त हाल्नुभएको छैन?
म अर्कोचोटि हजुरलाई लिएर आउँछ बुढो मान्छेलाई, त्यो लिन जान लागेको म। हजुरलाई डायबिटिज त छैन नि?
हजुर।
डायबिटिज त छैन नि?
डायबिटिज त छैन नि।
सुगर क्या, चिनी रोग भन्छ नि।
ए सुगर मलाई छैन, उहाँ घरमा छ।
हजुर।
अनि उसले इङ्ग्लिसबाट सोच्यो हेर्नु हजुरलाई।
ए
अनि उहाँको
ए होइन होइन
होइन इङ्ग्लिस पनि अलिअलि त आउँछ होइन,
उमेरमा उहाँको टाइम पढ्नु भएको छ र हजुरले?
होइन,
पढ्नु भएको छ अरे।
अनि सबै फुलिसक्यो।
I
अब मेरो बाबा मम्मीले पढ्नु भएको छैन क्या, त्यही भएर।
no it's not Khushbu,
Oh my God, what a
wow, amazing.
you are smell
perform.
Smell female.
and his name in English is what you December tax
Wow,
Oh my God, what a English.
means December tax, you understand?
yes I understand. December 10
I'm not understand.
December means push, tax means kar, Pushkar.
कर।
Pushkar, oh my God.
बाप रे बा
Tax Pushkar, Pushkar, oh my God.
बा। ल हजुरलाई मैले त्यो यदि चिनी रोग भन्ने थाहा छ नि हजुरलाई?
मधुमेह।
त्यो नहुने मधुमेह हो, त्यो छैन भने हजुरले सनपापडी टन्न खान पाउनुभयो।
मधुमेह।
आहा, सनपापडी जस्तै दिपज्योति हुनु पनि पर्यो फेरि।
हजुर एकदम त्यो बनाउने।
हजुर
जति त्यो मिठो छ यो पनि हेर्दा बसिरहँ लाग्ने हुनु पर्यो
हजुर एकदमै हुन्छ।
है त।
हजुर हजुर।
हजुर।
अब यस्तै भयो कुरोकानी हो नि त। अब मैले दिपज्योतिको बारेमा सोध्न पाएँ। सरोज खनाल, निरसा, रजनी केसी, पुष्कर रेग्मी, खुसबु खड्का हो नि त। यो फिल्मले लगाइदिन्छ झड्का।
प्रमोदीप,
रेशम फिरिरी भन्ने नि छ है, रेशम फिरिरी भन्ने हाम्रो।
हाम्रो लय सङ्ग्रह दादा पनि हुनुहुन्छ, my God, उहाँ पनि हुनुहुन्छ।
ए लय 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 हो।
अनि यो रेशम फिरिरी भन्ने एउटा हास्य कलाकार हुनुहुन्छ नि, उसले पनि हँसाउँछन् यसमा।
ए ती रेशम। ए भनेपछि सबै किसिमको सम्मिश्रण रहेछ भन्ने बुझेँ मैले।
हजुर
एउटा इन्टरटेनमेन्टको फुल प्याकेज नै दिपज्योति हो।
भनेपछि रिलिज एक महिना पछि।
होइन, ए मङ्सिर 22मा
22 गते
ए मङ्सिर 22मै।
चुनावको 21 गते चुनाव सकियो, भोलिपल्ट रेस्ट गर्ने, आनन्दले रिल्याक्स गर्ने दिपज्योति
ए
दिपज्योति हेरेर आनन्दले अब हलमा गएर।
मजाले हलमा गएर।
आहा, ल अब आउनुभयो, भनिदिनु भयो कुराकानी होइन त, एकदम खुसी लाग्यो दुवैजनालाई, धन्यवाद।
हजुर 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 हजुर, thank you, thank you very much, thank you very much.
हजुर thank you यहाँसम्म आएर बोल्न दिनुभएकोमा।